लमजुङको दुर्गम बिचौर र दुधपोखरी जसरी विकासबाट पछि परेका छन्, यहाँका नागरिक पनि उत्तिकै दुःख कष्ट झेलिरहेका छन्। लमजुङको कर्णाली मानिने यस क्षेत्रका जनता राज्यबाट प्राप्त हुने आधारभूत सेवा समेत पाउनबाट वञ्चित छन्। गाउँमा न उचित स्वास्थ्य सेवा छ न दक्ष स्वास्थ्यकर्मी। एम्बुलेन्सको समेत सुविधा नहुँदा गाउँमा कोही बिरामी परे निकै सास्ती खेप्नुपर्छ। देश संघीयतामा गएपछि गाउँ–गाउँमा सिहंदरबार आएको सुनेका स्थानीयलाई सरकार कहाँ छ पत्तो छैन।
हामीलाई पनि त दुखी गरिब जनतालाई पनि हेर्नु पर्यो। नहेरीसम्म त खै त हामीलाई अब खानेको सुविधा पनि छैन, बस्नेको सुविधा पनि छैन, हिँड्नेको सुविधा पनि हामीलाई छैन। हामी बिरामी होला रे, हामी दुख बिमार लाग्ला रे, हामीलाई अब त्यो दुर्बानमा अब कहीँबाट केही पनि सुविधा मिलेन।
यस क्षेत्रका अधिकांश युवाहरू विदेश पलायन छन्। गाउँमा युवाहरू नहुँदा वृद्ध वृद्धालाई रेखदेखदेखि शान्ति सुरक्षामा समेत असहज हुने गरेको छ।
हजुर, अब यस्तो यस्तो दुःख छ हेर्नुहोस्, हामी विकट ठाउँमा दुःख छ हेर्नु। अब छोरा नातिहरू गाउँलेहरू सबै विदेश पलायन छन्। त्यसपछि गएर हामीलाई यसो शान्ति सुरक्षा दिने ठाउँ पनि छैन।
गाउँमा अहिलेसम्म केन्द्रीय विद्युत लाइन पुग्न सकेको छैन। खानेपानीको उत्तिकै असुविधा छ। सदरमुकाम धाउनुभन्दा काठमाडौँ पुग्दा खर्च कम लाग्ने स्थानीय बताउँछन्।
हाम्रो गाउँ लमजुङको कर्णाली मानिने यातायातको दृष्टिले एकदम असुविधा छ हाम्रो गाउँमा, किनकि गाउँबाट सदरमुकाम जानलाई 1000 रुपियाँ भाडा तिर्नुपर्छ भने काठमाडौँ जानलाई 700 रुपियाँ भाडा तिर्नुपर्छ।
भौगोलिक विकटताले नै पिछडिएको क्षेत्र उचित सडक सञ्जालकै अभावमा पनि विकासमा पछि परेको देखिन्छ।
समृद्धिको लागि सबभन्दा मुख्य भूमिका नै सडकको रहने हुँदा सडकलाई हाम्रो प्राथमिकता छ। सडक हुँदाखेरि नै विकासका सम्पूर्ण लक्ष्यहरू पुरा हुने र बिरामीहरूलाई आवत जावत गर्नको लागि बिजुली, खानेपानीको सञ्जाल जोड्नको लागि पनि सडकको पूर्वाधार विकासको लागि नै दुधपोखरी गाउँपालिका अगाडि बढेको छ।
दुर्गम क्षेत्रको विकासका लागि सरकारले विशेष प्याकेज बनाएर अघि बढ्नुपर्ने देखिन्छ।